यो चाहिँ मकैको रोटी, सेलरोटी बनाएको। त्यो हेर्नुहोस्, मैले चाहिँ यो मकैको हरियो मकैलाई चाहिँ पिसेर हैन एकदम रेडी गर्यो। अब यसलाई चाहिँ एकछिन आराम गर्नुपर्छ। अब तपाईँहरूलाई चिनी मनपर्छ भने अलिअलि हाल्नुहोस्, नभए स्किप गर्दा हुन्छ चिनीलाई। मैले चाहिँ अलिक गुलियो धेरै खाने कारणले अलिकति चिनी मिसाएको छु। अब तपाईँहरूलाई चिनी मनपर्छ भने हाल्नुहोस्, धेरै थोरै, र मकै आफै नै गुलियो हुन्छ। यसमा मैले थोरै चिनी राखेको छु। अब यो चाहिँ एकछिन भिजाएर राख्नुपर्छ। अब जे होस् यो आफैमा एकदम बाक्लो हुन्छ। अब पुगेन भने चाहिँ अलिअलि पिठो राख्दा हुन्छ, नभए त यो यतिकै नै राम्रो हुन्छ। अब यसलाई म रोटी पोल्ने छु, मकैको रोटी पोलेर देखाउने छु है त। आज चाहिँ मैले पिसे पनि सकेँ, पिसेर मकै चाहिँ यति भयो। अनि हेर्दा चाहिँ एकदम अहिले नै खाउँ खाउँ लाग्ने भइसक्यो, तर खानु चाहिँ अहिले नखाउँ, किन मैले सेलरोटी पोलेर खान्छु भनेर भनेको छु। अनि त्यो कारणले म सेलरोटी पोल्छु। ल हेर्नुहोस्, यो चाहिँ अलिक बाक्लो हुनलाई यतिकै छोडिदिन्छु, किन यो चम्चा अब यहाँभित्र राखौँ नराखौँ भइरहेछ, यहाँभित्र डुब्नु पनि सक्छ। ल है, मैले यो मकैलाई केलाएर सक्यो। ल अब चाहिँ मैले मकैलाई चाहिँ छोराएको है, यी छोराएर त्यति बनाएको छु। अब पुरा छोराउँछु है त, मकै राखेको छु यहाँ। अब काउन्ट गर्नु होला कतिवटा रहेछ मेरो यहाँ मकै। यति मकै छ, यति चाहिँ छोराएर सेलरोटी बनाएर खानेछु, मकैको सेलरोटी पकाउने छु है त। अब कस्तो लाग्छ तपाईँहरूलाई पनि देखाउने छु बनाउँदै। अब छोराइरहेको छु। अब यो मकै सबै छोराएर सिताउँछु अनि देखाउने छु। ल ल अब चाहिँ मकैलाई पिस्छु है मिक्सरमा हालेर। यो चाहिँ किनभने मिक्सरमा पिसेर मात्र म चाहिँ पिसेर गर्छु, कुट्ने कुराहरू मेरोमा यति छैन, त्यसैले। ल हेर्नुहोस्, यसलाई चाहिँ म छोपेर राखिदिन्छु। यो मकै तपाईँहरूलाई थाहा छ, कर्नफ्लावर यसरी नै बनाउँछ र यो बाटो एकदम बाक्लो हुन्छ। भरेसम्म के पिठो नमिसाउने अथवा पानी मिसाउनु पर्ने हुनसक्छ। अहिले चाहिँ म यसलाई छोपेर राखिदिन्छु। त्यही भएर अलिक धुवाँ धेरै निस्किरहेछ, पोले पनि अनि धुवाँ पनि धेरै निस्किरहेछ। रातो रातो बनायो तेल कम हालेकोले। ल मकैको रोटी चाहिँ यस्तो भएको छ मेरो आज है, कलिलो मकैको। अब तेल धेरै हालेको छ भने चाहिँ फुल्छ, मैले तेल धेरै हालेको छैन, थोरै नन स्टिक प्यानमा चाहिँ पकाउने छु है। हेर्नुहोस्, मकैको रोटी मैले पकाउँदैछु आज, मकैको सेलरोटी है, चेप्टे खालको सेलरोटी बनाएको छु। ल यहाँ पनि पाक्दैछ, यहाँ चाहिँ पाकिसक्यो, यहाँ चाहिँ पाक्दैछ, एकदम रातो रातो भएर भइरहेको छ है त। सब पाकिसकेपछि देखाउने छु। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ कलिलो मकैको सेलरोटी नन स्टिकमा बनाएको मैले। स्टिक प्यानमा बनाएको कारणले चाहिँ तेल थोरै हालेर पकाएको। अब तेल धेरै हालेर पकाउने अरू रोटी जस्तै हुन्छ। आज चाहिँ मैले गाउँले पाराको रोटी बनाएको छु है, चेप्टे चेप्टे रोटी, एकदम ताजा ताजा गुलियो मकैको रोटी हैन। अब तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो लागेमा कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। कतिजनाले माया गरेर गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद है। अब मेरो चाहिँ यहाँ यसै बनाएको छ हेर्नुहोस् रोटी, आज मकैको रोटी हैन। बिहान त्यो भाइले दिनुभएको, कोही मकै उसिने अलि साह्रो साह्रोको चाहिँ पोलेर खाने कि भुटेर खानु मिल्थ्यो। अनि यसलाई चाहिँ मैले अलिक कलिलो साह्रो दुवै मिलाएर रोटी बनाएको छु है, गोलो प्वाल भएको रोटी। अब सेलरोटी बनाउनु भन्नुहुन्छ कि प्वाल भन्ने रोटी भन्नुहुन्छ। अब म चाहिँ सेलरोटीको स्टाइलमा पकाएको कारणले सेलरोटी नै भन्ने छु है। तपाईँहरूलाई कतिजनालाई मनपर्छ यसरी बनाएर खाएको है, ताजा मकैको सेलरोटी मनपर्ने साथीभाइहरूले चाहिँ कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। कतिजनाले माया गरेर गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you for watching. अर्को भ्लगमा भेटौँला। Bye bye.